2078 फागुन 21 गते आइतबारका दिन तालिमको बिदाको दिनको सदुपयोग गर्न कहाँ जाने भन्ने सन्दर्भमा सल्लाह गर्दा लाकुरी भञ्ज्याङ हुँदै गोदावरीसम्मको बाटोमा साहसिक पदयात्रा तथा बाइक राइडिङ गर्दै अगाडि बढ्ने निधो गरियो। सोही योजना बमोजिम भृकुटी ग्रुपका साथीहरू समेत सोही मार्गमा यात्रामा रहनुभएको हुँदा उहाँहरूसँगै जाने भन्ने निर्णय गरियो। हामी दुईजना नृपराज उपाध्याय र म न्यारेटर धर्मराज खत्री स्वास्थ्यमा अलि समस्या भएको कारण मोटरसाइकलमा अगाडि बढ्दै गयौँ र भृकुटी ग्रुपका साथीहरूलाई पछाडि पैदल यात्रीमै आउन अनुरोध गर्दै हामी अगाडि बढ्दै गयौँ। ठाडै उकालोमा बाइक राइडिङ गर्नु परेको हुँदा यात्रा निकै साहसिक र रमाइलो हुने हाम्रो अपेक्षा रहेको छ। करिब 15-20 मिनट जतिको राइडिङ पश्चात हामी लाकुरी भन्ज्याङको सुरुवाती गाउँमा नजिकै पुग्यौँ र केही समय यहाँको दृश्यको क्यामेरामा कैद गर्न समय।
बितायौँ। यहाँ ट्रेकिङको लागि धेरै मानिसहरू आउने गरेको यहाँका स्थानीयवासीहरूबाट जानकारी समेत प्राप्त गरेँ। सोही क्षेत्रमा हाम्रै ब्याट 35 का शाखा अधिकृतहरुको मेची ग्रुप समेत पिकनिकको लागि आएको जानकारी पायौँ र केही साथीहरू भेट समेत हुनुभयो र रमाइलो गफगाफ समेत भयो। भृकुटी ग्रुपका साथीहरू पैदल आउँदै गर्नुभएको हुँदा अलि ढिलो हुने ठानी केही समय हाम्रो गन्तव्य लाकुरी भन्ज्याङको डाँडाको टुप्पोमा गई समय बिताउने निधो गरी नृप उपाध्याय सर र म डाँडाको टुप्पोमा गई यहाँको मनमोहक दृश्य, यो डाँडाबाट देखिने काठमाडौँ सहरको मनमोहक दृश्य हेर्दै आनन्दित भयौँ। केही समय पश्चात भृकुटी ग्रुपको साथीहरू आउनुभएको जानकारी प्राप्त गरी सोही लाकुरी भञ्ज्याङ नजिकै रहेको भ्यू टावर हेर्ने साथीहरूको जिज्ञासा बमोजिम हामी भृकुटी ग्रुपका साथीहरूसँग मिसी भ्यू टावर अवलोकनका लागि प्रस्थान गऱ्यौँ।
भ्यू टावरमा पुगी साथीहरू केही बेर आराम र केही साथीहरू नृत्यको आनन्द उठाउनुभयो। आफ्नो मौलिक नृत्यद्वारा रमाइलो गर्दै अगाडि बढ्नु। त्यसपछि हामी ओह्रालो लागि खाना खाने स्थलमा गयौँ र पहिले नै अर्डर गरेर राखेको सबै मिली खाना खायौँ र केही बेर रमाइलो गरी हामी हाम्रो लाकुरी भञ्ज्याङमा अगाडि बढ्यौँ। त्यसपछि हामी लाकुरी भन्ज्याङको डाँडापट्टि पिकनिक स्पटमा गयौँ र रमाइलो गर्न लाग्यौँ।
एकछिन थकाइ लागेको छ, अलि नाचौँला। तपाईँ जानु नि त, यहाँ राख्नु। ओहो, दामी छ। Set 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 set. आए। ल ल ल ल ल, ओके ओके डन। ल।
भिरपाखामा
नै भिडियो खिच्नु पर्यो एकजनाले। जानु।
गोठमा बस्ने काली भैँसी वनमा बस्ने हुन मन छ पिरतीमा मर्ने उही खोलीमा पानी। उही खोलीमा पानी, उही खोलीमा माछा, उर्ली आयो भैँसा मेरो काजम काजम भाछ, काजम काजम भाछ।
म बनाउँदैछु। जानु कि हाइम साहब जानु यार, जानु क्या, म खिच्छु।
म खिचिहाल्छु। अब यो के अरे 26 वर्षसम्म नाच्छु कि सर नाच्छु।
होइन, अब झन् प्रोफेसनल लाइफमा गयो, जानु जानु जानु।
म खिचिहाल्छु नि सर।
घाँस काट्ने हाँस।
समाउनु समाउनु।
कहिले मन पर्यो। फोन आयो क्या फेरि जगदीश सरको? बेला।
केही समय पश्चात नजिकै पिकनिक मनाइराख्नु भएको मेची ग्रुपबाट साथीहरू समेत हामी भएतिर आउँदै लाग्नुभयो।
ल ल, तेरा इंतजार है। के हो?
सानो माया हे लगाउने धोको भयो पुग्दै मर्छु पो क्यारे भन सोल्टी बरोबर नढाँटी। कलेजीमा टम्मै। कस्तो लागिरहेछ? मर्छु पो क्यारे भन सोल्टी। तेरा इन्तजार है। त्यो सानो माया हे लगाउने धोको भयो पुग्दै मर्छु पो क्यारे भन सोल्टी बरोबर नढाँटी। कलेजीमा टम्मै। कस्तो लागिरहेछ? मर्छु पो क्यारे भन सोल्टी। छेउ लाग्ने अझै पाली हो कुन साबुनले मुख्दैछौ, झन्झन राम्री भएछौ कुन साबुनले मुख्दैछौ।
अनि हाम्रो भिरकुटी ग्रुप यसरी।
ल ल ल, हरि हरि। त्यो पनि कृष्णको। छातीभित्र मेरो हिमाल टल्ल टल्केको। हजुर आउँछ सर, आउँछ सर, बोतल देखिने भिडियोमा। भने नि ठिक छैन जमाना। बस आडैमा गोर्खा मनका मना।
झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना। झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
बलियो छ सम्बन्ध पक्कै, सम्बन्ध
यताबाट राम्रो आउँछ कि?
आउँदैछौ है नजिकै
जमाना।
अलिक ग्रुप फ्युजन होला जस्तो पो भयो अलिक।
केही छैन, केही छैन।
म बनाइदिन्छु तपाईँ नाच्नु।
नाइ, नाच्दैन नाच्दैन, भइहाल्यो भइहाल्यो।
10 मिनट, 10 मिनट हो, के अरे 2 10 सेकेन्ड टिकटकलाई चाहिएला नि।
बस्या छ गोर्खा मनका मना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना। ल भइरहेछ।
हाम्रो नानी के, हाम्रा नानी बिचैमा राख्या छौँ, हामीले भने भिरकुटीका, हामीले भने भिरकुटी
डान्स खानु डान्स। सबै उस्तै त हो। हाम्रो दोहोरी ब्याटल हुँदैछ, भृकुटी ग्रुप भर्सेस मेची ग्रुप।
दुईतिरका मिलाएर
सन्दर्भ बदल्नु पर्यो अब, सन्दर्भ। यहाँ
गीत गाएर काटौँला, गीत गाएर काटौँला, दुईतिरकै मिलाएर
मेची भर्सेस भृकुटी दोहोरी ब्याटल।
के गर्ने हो क्या? यही गरी सकौँला, यही गरी सकौँला, बिहे होइन भाइटिका।
कडा।
यही गरी सकौँला, यही गरी सकौँला, बिहे होइन भाइटिका लगाउँला, गोर्खा मनका मना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
हो यस्तो तरिका यो बिचमा खाली छ होइन नाच्नेलाई। ल अर्को ल।
सकलान् र यस्तै चामराले विश्वास है हेर्दैनन्।
कडा कडा आएर छ।
जिन्दगीभर।
सुखमै भुलाउँछु कुनो देखाउ बोकेर।
कडा यार, केटाहरू त कडा। इन्द्रेणी भलो हुन्छ, इन्द्रेणी भलो हुन्छ।
लग्यौ भने के हाम्रा चेली तिमीले चाहिँ रुवाउँछौ, तिमीले चाहिँ रुवाउँछौ, हेर्दा पनि
कडा कडा हेर त यार।
तिमीले चाहिँ रुवाउँछौ, तिमीले चाहिँ रुवाउँछौ, हेर्दा पनि भाइ भन्न सुहाउँछौ, गोर्खा मनका मना झ्याप्पै माया लगाइहालौँ भने
नाचो नाचो ल डान्स।
झ्याप्पै माया लगाइहालौँ भने ठिक छैन जमाना।
ल ल।
हेर्दाखेरि लाग्छन् सबै मेरा साली, मेरा साली, अहिलेसम्म गा छैन जवानी।
500 500।
यसरी रमाइलो दोहोरी पश्चात अब हाम्रो यात्रा गोदावरीतर्फ लम्कन्छ। पैदल यात्रा गरेर आउने साथीहरूलाई पछाडि छोड्दै हामी फेरि बाइकको साहसिक यात्रामा गोदावरीतर्फ अगाडि बढ्यौँ। बाटोमा भेटिएका मानिसहरूलाई बाटोको बारेमा सोध्दै हामी अगाडि बढ्दै रहेका थियौँ।
निकै नै भिरालो यात्रामा मोटरसाइकल चलाउनु पर्ने भएको हुँदा हाम्रो यात्रा निकै कठिन र एडभेन्चरस हुने पक्कै थियो। बाटोमा लाली गुराँस राताम्मै फुलेको हुँदा लाली गुराँस टिप्न भने हामीले बिर्सिएनौँ।
त्यस्तो बाटो छ, ठाडो होइन, त्यस्तो बाटो।
त्यस्तो
अँ, त्यस्तो भएछ।
भयो। ल,
हामी अब गोदावरी नजिकै पुग्दैछौँ। साहसिक हामीले चाहिँ बाटोमा एकदम अप्ठ्यारो भएको भएर बाटोमा भिडियो खिच्न असमर्थ भयौँ। अब हामी गोदावरी नजिकै सजिलो बाटोमा पुगिसकेका छौँ।
एउटा हातमा लाली गुराँस, अर्को हातमा क्यामेरा, मोबाइल।
ल, फाइनल्ली हामी गोदावरी पुगेका छौँ।
गोदावरीको यो सायद महोत्सवहरू लाग्ने ठाउँ रहेछ। ए यो मन्दिर रहेछ, एउटा मन्दिर देखिँदैछ। अब यहाँ चाहिँ हजुरको गोदावरी कुण्ड पिकनिक स्पट रहेछ। यो पिकनिक स्पट यता रहेछ। गोदावरीको पिकनिक स्पट नजिकै पुग्दैछौँ हामी। गोदावरी अब चाहिँ हामी यहाँ खोल्सेरो बाटोमा छौँ। अब यहाँ एउटा गुम्बा, I think गुम्बा देखिँदैछ। सानो सानो, अब यसलाई
खोला स्ट्रिम
स्ट्रिम भनौँ, खोला देखिँदैछ। अब यतापट्टि एउटा गुम्बा पनि देखिँदैछ। अनि त्यसलाई हामी घरै रहेछ यार, होइन गुम्बा नै रहेछ।
तल हो, तल होइन,
अब हजुरको यता विश्वनाथ, एकैछिन गोदावरी बोटानिकल गार्डन भनेपछि
गाडी उता होइन, तल हो। त्यहाँ एउटा हो।
चिया नखाउँ।
सिधै जाउँ होइन?
गोदावरी गार्डन भ्यू रेस्टुरेन्ट ए देख्नुहुँदैछ।
भाइले
अब यहाँ एकदम शीतल र मनोरम ठाउँमा आनन्द गोदावरी राष्ट्रिय वनस्पति उद्यानमा हामी पुगिसकेका छौँ। अब हामी त्यहाँभित्र गएर फेरि तपाईँहरू सामु लाइभमा जोडिनेछौँ। एकछिन यहाँ टिकट घर देख्दैछौँ हामी। अब हामी टिकट घरमा जान्छौँ। टिकट घरमा गएर टिकट लगिसके पश्चात तपाईँहरू माझमा जोडिनेछौँ फेरि। अनि अर्को ए हजुर,
यो ग्रिन हाउसभित्र छौँ हामी। भिडियो सर कस्तो छ यहाँको वातावरण?
यो त अत्यन्तै रमणीय, साथसाथै एकदमै खोज गर्नको लागि, अध्ययन गर्नको लागि, विशेष गरेर कृषि, फरेस्ट्री लगायत सम्पूर्ण वातावरण, वन वातावरणसँग सम्बन्धित विषयहरू अध्ययन गर्ने विद्यार्थीहरूका लागि एकपटक अवश्य पनि आउनै पर्ने र छोटो समयमा पनि देशभरि, देश र विदेशमा पाइने विभिन्न वनस्पतिहरूको बारेमा सजिलै सहज रूपमा अध्ययन गर्न सकिने खालको रहेछ।
हो ल।
अनि नेम प्लेट पनि राखिदिएको रहेछ सर। त्यसले गर्दाखेरि हामी अज्ञात रहेका बिरुवाहरूको पनि नाम सहजै रूपमा थाहा पाउन सक्ने अनि ग्रिन हाउसहरूमा एकदमै राम्रोसँग वेलली कल्चर गरिराखेको रहेछ बिरुवाहरूलाई, एकदमै राम्रो लाग्यो।
यत्तिकैमा एकजना विदेशी पर्यटक भेटिनुभयो र उहाँलाई हाम्रो देशको बारे र यो क्षेत्रको बारेमा सोधिहाल्यौँ।
Okay.
Hello ma'am, how are you feeling about this place in Nepal?
Well, this is a beautiful place. It's really peaceful. The air is clean. There's no dust. Everything is beautiful, green, and I can't wait for the flowers.
Ma'am, please give me your introduction.
I'm Julika from the Netherlands.
Okay, thank you ma'am. यो क्याक्टस हाउसमा आएका छौँ हामीहरू। यो
स्पेसिस अफ क्याक्टस, धेरै प्रकारको विभिन्न प्रजातिहरू छन् क्याक्टसका।
क्याक्टस प्रजातिका वनस्पतिहरू। एकैछिन है, म एउटा
यो चाहिँ आरुको होइन,
अँ
सयपत्री, केली,
यो केली रहेछ,
यो केली नै हो होइन, केली विदेशमा केली, नेपालमा चमेली,
क्यालिफोर्निया पप्पी,
विदेशका केली नेपालका चमेली।
असर्फी फुल, असर्फी फुल।
यो के हो? ए फुलको औषधि जस्तो।
अचम्मको फुल छ यो। यसको नाम के रहेछ हेर्दै जाउँ। केली, यसको नाम केली रहेछ। केली केली।
सम्पूर्ण उद्यान 5 बजे बन्द हुन गइरहेको छ। सम्पूर्ण उद्यान 5 बजे बन्द हुन।
चमेलीको तेलो माया उन्नी बाटिका। यो इन्फर्मेसन ठिक छ सर। ढुङ्गे बाटिका,
रक गार्डन रे
रक गार्डन।
हाम्रो रक गार्डन बेइज्जती गरेर जमाने माङ्गो नाम पनि कत्रो मदिलो नरिलो
यस्ता ढुङ्गा त कति कति छन् सर। गिङ्को
गिङ्को।
बाई।
यस प्रकार हाम्रो यात्रा यसरी समाप्त भयो र हामी सबै साथीहरू आफ्नो बसोबास स्थलतिर छुट्टियौँ र हाम्रो भ्रमण सफल हुन गयो।